नेपालमा बसेका महिला दिदीबहिनीहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यो आज म तपाईँलाई देखाउँदैछु। नेपालमा हिमाल पहाड तराईमा उत्पादन भएका नेपाली अनाजहरूलाई आफ्नै हातले प्याकेजिङ गरेर त्यसलाई सुपर फुडको रूपमा उत्पादन गरेर नेपालमा मात्र होइन विदेशमा अन्तर्राष्ट्रिय स्तरमा बिक्न सक्ने लेभलको प्रडक्ट बनाएर अहिले अमेरिका, युरोप लगायतका देशहरूमा निर्यात गर्न सुरु गर्नुभएको छ। यो प्रेरणादायी कहानी आजको नेपाल टक्सको यो स्पेसल एपिसोडमा तपाईँको लागि लिएर आएको छु र यतिखेर मसँग जोइन हुँदै हुनुहुन्छ नेपालबाट कोदाली भेन्चर्सका दुईजना महिला चेलीहरू, उहाँहरू हुनुहुन्छ शर्मिला अधिकारी र लक्ष्मी पोखरेल। शर्मिलाजी र लक्ष्मीजीलाई नेपाल टक्समा स्वागत छ।
हस्, धन्यवाद।
हजुर नमस्कार।
ल, तपाईँहरूको अगाडि त्यो राखिएको छ है कोदाली भेन्चर्सका प्रडक्टहरू। मलाई त त्यो देख्ने बित्तिकै एउटा खालको प्राउड फिल हुन्छ नेपाली भएको नाताले नेपालमा उत्पादन भएका वस्तुहरूलाई तपाईँहरूले यसरी प्याकेजिङ गरेर होइन, ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरको बनाउने जुन अठोट लिएर अगाडि बढ्नु भएको छ, अत्यन्तै गर्व महसुस भइरहेको छ। तपाईँहरूलाई म समय दिन्छु आफ्नो प्रडक्टको बारेमा, आफ्नो कथा कसरी सुरु गर्नुभयो, सबै कुराहरू सरसर्ती जानकारी दिनुहोस्, म तपाईँहरूलाई रोक्दिनँ।
सबभन्दा पहिला त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो मौका पनि प्रदान गरिदिनु भएको छ, हाम्रो यो प्रोडक्टहरूलाई देखाउने, हजुरको जस्तो यो टक सोबाट देखाउने मौका प्रदान गरिदिनु भएको छ। हामीले चाहिँ यसको स्ट्रगलको कहानीहरू सुरु गर्दै गर्ने हो भनेदेखि त धेरै लामो कहानी पनि छ। अहिले चाहिँ अलिकति सर्टकटमा भन्नुपर्दा हामी पनि गृहिणी आमा भएको कारणले गर्दाखेरि आफ्नो बच्चाहरूलाई चाहिँ जङ्क फुडबाट अभोइड नै गराइराखेको हामी चाहिँ साथी पनि भयो होइन। साथीले अब आफ्नो बच्चालाई के खुवाउने त भनेर हेर्दै जाँदाखेरि अब नेपालको कन्टेक्समा त्यति धेरै हेल्दी फुडहरू पनि नपाइराखेको। अब हामीसँग छ हाम्रो अन्नहरू, हामीले रैथाने अन्नहरू हामीसँग एकदम प्रशस्त मात्रामा छ, जुनमा एकदमै राम्रो पोषणहरू पनि छ। कोदो, फापर, कागुनो, जौ जस्ता अन्नहरू छ। तर हामीले त्यसको प्रयोग चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ त्यसको प्रयोग हुनबाट वञ्चित गरिराखेको जस्तो हामीलाई फिल भइराखेको थियो होइन। अनि त्यही सिलसिलामा चाहिँ हामीले कुरा गर्दै जाँदाखेरि ल हामी एउटा रैथाने अन्नमा केही गरौँ न त भन्ने हिसाबले हाम्रो यो प्रोडक्टहरू एउटा एउटा गर्दै डेभलप गर्दै गइराखेको। तर यो प्रोडक्टहरू डेभलप गर्ने क्रममा चाहिँ हामीले फुड टेक्नोलोजिस्टहरू, रिसर्चको टिमहरू हायर गरेर लामो टाइमसम्म चाहिँ हामीले फुडको रिसर्च नै गरेर बसेको छौँ। यसमा चाहिँ हामीले अन्नहरूलाई टुसा उमार्नेदेखि लिएर किन टुसा उमार्नुपर्छ होइन, अन्नहरूलाई चाहिँ टुसा उमार्दाखेरिको फाइदा के हो, अनि त्यो बच्चाहरूलाई यो अन्नहरू कसरी खुवाउने त सजिलो उपायबाट, ताकि बच्चाहरूले यो रैथाने अन्नहरू त खाइराखेको छु भन्ने एउटा फिल पनि नहोस् र खानु पनि होस् भन्ने हिसाबले बच्चादेखि वृद्धसम्मलाई पनि उपयोगी होस् भनेर हामीले यो प्रोडक्टहरू बजारमा लिएर आइराखेको छौँ सर।
शर्मिलाजीलाई चाहिँ प्रश्न, तपाईँहरूसँग अहिले भएका खाद्य सामग्रीहरू प्याकेजिङ गरेर बजारमा पठाउन रेडी अथवा पठाइरहनु भएका सामग्रीहरू के के छन्, सरसर्ती भनिदिनुहोस् त।
अहिलेसम्म चाहिँ हाम्रो कोदालीमा प्रोडक्टहरू चाहिँ रैथाने अन्नलाई हामीले साइन्टिफिक तरिकाले चेन्ज गरेर लिएर आएको छौँ, जुनमा चाहिँ प्रोडक्टहरू हामीसँग अहिले 5वटा छ। यो एउटा हो यो सिस्नो, जुन चाहिँ हामीले सिस्नोलाई, यो रसुवाको सिस्नो हो, रसुवाको सिस्नोलाई हामीले यो रेडी टु इटमा हामीले यो लिएर आएको छौँ। यो सिस्नो
सिस्नुको धुलो, सिस्नुलाई सुकाएर अनि धुलो, रसुवाको।
हजुर होइन, ग्रेभीमा लिक्विडमा हो, रसुवाको सिस्नोलाई हामीले ग्रेभी फर्ममा लिएर आएको छौँ, जुन चाहिँ हजुरले यत्तिकै पनि युज गर्न सक्नुहुन्छ भने हजुरले यसको स्वादको लागि चाहिँ हजुरले टिमुर लसुन झानेर पनि यसलाई युज गर्न सक्नुहुन्छ। यो हो सिस्नो।
अर्को
अनि अर्को भनेको यो हो फापर छ। यो फापरलाई चाहिँ हामीले भिजाएर टुसा उमारेर यो फापर फ्लेक्स रेडी गरेको छौँ, जुन चाहिँ दुधमा, दहीमा, सब्जीमा एकदम यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ वृद्धदेखि बच्चालाई सबैजनालाई युज गर्न सक्नुहुन्छ। र यो सिस्नो र फापर भनेको चाहिँ हामीले जुन चाहिँ प्रोडक्ट निकालेको छौँ यो चाहिँ विश्वमा नै पहिलोपटक हो यो हामीले गरेको चाहिँ।
टुसा उमारेको फापरको चिउरा भन्दाखेरि फरक पर्छ कि पर्दैन त त्यसलाई?
अलमोस्ट सेम त हो, तर यो चिउरा नै चाहिँ हामी भन्न अलिक रुचाएनौँ, किनभने यसलाई हामीले फ्लेक्स भनेर जुन नाम दिएको छौँ, किनभने एउटा नेपाली समाजमा चिउरालाई हामीले खान त अहिले एकदम धेरै प्रयोगमा पनि आइराखेको छ, तर पहिला चाहिँ हामीले त्यति धेरै प्रयोगमा पनि लिएर आइराखेको थिएनौँ। अनि यो फापरको फ्लेक्स एउटा ब्रेकफास्ट सेरलको रूपमा हामीले यसलाई चिनाउन खोजिराखेको छौँ। नर्मल्ली फापरको फ्लेक्स नै भन्न रुचाउँछौँ सर हामी यसलाई चाहिँ।
अच्छा, भेरी गुड। अब त्यसपछि फापरको फ्लेक्स अनि नेपालको रसुवामा उत्पादन भएको सिस्नो पछि अरू के के उत्पादनहरू छन् तपाईँसँग?
अनि यो अर्को छ कोदो, फापर, सनफ्लावर सिड्स अनि सक्खर, अनि त्यसपछि हामीले कोका पनि हाइएस्ट कोका अनि स्किम मिल्क पाउडर युज गरेर चाहिँ ड्रिङ्क पाउडर बनाएको छ, जुन चाहिँ दुधमा पानीमा सजिलै हजुरहरूले युज गर्न सक्नुहुन्छ। जुन चाहिँ हर्लिक्स जसरी खानुहुन्छ नि त्यसै तरिकाले चाहिँ यो हामीले ड्रिङ्क पाउडर बनाएको छौँ, जुन चाहिँ बच्चाहरूले कोदो फापर नखाने बच्चाले पनि एटलिस्ट बच्चाले एक चम्चा दुई चम्चा उसले घोलेर खायो भने पनि उसले अन्न त खायो नि भन्ने हिसाबले चाहिँ हामीले यो ड्रिङ्क पाउडर रेडी गरेको छौँ।
भेरी गुड, एकदम राम्रो। अरू पनि देखाउनु न।
अर्को छ यो हाम्रो प्यानकेक फ्लावर छ। प्यानकेक फ्लावर पनि हामीले नर्मल्ली प्यानकेक भनेपछि मैदा चिनी राख्ने भन्ने तरिकाले बुझेको हुन्छौँ भने हामीले चाहिँ यो प्यानकेकमा मैदा पनि राखेको छैनौँ, चिनी पनि राखेको छैनौँ। हामीले कागुनो, आलस, जौ, फापर जस्तो रैथाने अन्नहरूलाई युज गरेर अनि हामीले स्विटनेसको लागि अलरेडी ज्यागेरी राखेको छौँ। यसमा ज्यागेरी राखेर अनि मिल्क पाउडर राखेर बनाएको यो प्यानकेक फ्लावर भयो। एकदम यसमा राखेको अन्नहरू पनि हामीले सबै टुसा चाहिँ उमार्ने गरेको हुन्छ। प्रत्येक अन्नहरू टुसा उमारेको छ हाम्रो जुनसुकै प्रोडक्टमा पनि।
ए, भनेपछि पहिला सुरुमा तपाईँहरूले अन्नहरू लिएर आउनुहुन्छ अनि त्यसपछि त्यसलाई प्रशोधन गर्ने क्रममा चाहिँ टुसा उमार्नुहुन्छ अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ पिस्ने अनि प्याकेजिङ गर्ने काम गर्नुहुन्छ।
हो, हामी चाहिँ टुसा चाहिँ सबै अन्नहरूमा टुसा उमारेर अनि बल्ल अरू प्रोसेसहरू स्टार्ट गर्छौँ सर।
Very good. लक्ष्मीजीलाई प्रश्न चाहिँ नि, तपाईँहरूले अहिले यो सोर्सिङ, यो खाद्य जुन अनाजहरू छ यसलाई सोर्सिङ ल्याउन चाहिँ कहाँबाट ल्याउनुहुन्छ? नेपालबाटै ल्याउने गर्नुभएको छ कि भारतबाट ल्याउने गर्नुभएको छ कि अरू देशको उत्पादन हो कि हाम्रै नेपाली माटोको उत्पादन हो यो?
सर, हामीले चाहिँ नेपालकै विभिन्न जिल्लाहरूबाट चाहिँ कलेक्सन गर्ने गरेको छ। एउटा पर्टिकुलर जिल्ला भनेर चाहिँ छैन होइन अहिले, किनकि एउटा जिल्लाबाट मात्रै हामीले सोर्सिङ पुऱ्याउन नसक्ने भएको कारणले गर्दाखेरि नेपालभित्रकै कहिले ओखलढुङ्गाबाट आउँछ, कहिले सुर्खेततिरबाट पनि आइराखेको हुन्छ होइन। विभिन्न जिल्लाहरूबाट हामीले कलेक्सन गर्ने गरेको छौँ र मेटेरियल्स। अनि जुन यो कोका पाउडर चाहिँ फेरि अहिले हामीले इम्पोर्ट नै गर्नु परेको छ, किनकि कोकाको उत्पादन नेपालमा छैन, हजुरहरूलाई पनि थाहा छ। त्यसमा चाहिँ कोका पाउडर चाहिँ हामीले विदेशको युज गरेका छौँ भने अरू सबै इन्ग्रेडियन्ट्स चाहिँ हामीले नेपालकै युज गर्ने गरेका छौँ सर।
अहिले चाहिँ नेपालमा बेच्न सुरु गरिसक्नुभयो कि अझै बेच्न बाँकी छ? तपाईँहरू रिसर्च एन्ड डेभलपमेन्टकै फेजमा हुनुहुन्छ?
हामी चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको फेज एक स्टेप पार गरेर नेपालमा हामीले मार्केटिङ स्टार्ट गरिसकेका छौँ। गएको मङ्सिरदेखि हामी मार्केटमा अभाइलेबल छौँ। हामीले अनलाइनबाट पनि हामी हाम्रो प्रोडक्टहरू सेल्स गरिरहेका छौँ भने विभिन्न आउटलेटहरू जस्तो नेपालमा अहिले एकदम प्रख्यात भनेको केके मार्ट पनि छ। केके मार्टमा हामीले हाम्रो प्रोडक्टहरू अभाइलेबल गराइसकेको छौँ भने जस्तो अर्ग्यानिक भेन्चरहरू जति पनि अर्ग्यानिक मार्टहरू हुन्छ नेपालभरि नै, विराटनगर अनि यता टोखातिर, अर्को यता इटहरी होइन, अब कोशी प्रदेशमा पनि हाम्रो प्रोडक्टहरू अभाइलेबल गराइसकेको छौँ। यता धनगढी प्रदेशमा पनि हामीले अभाइलेबल गराइसकेको छौँ। विभिन्न नेपालको विभिन्न ठाउँहरूमा हामीले अभाइलेबल गराइसकेको छौँ सर। अझ पनि हाम्रो डोमेस्टिक मार्केट अझै बाँकी चाहिँ छ।
Very good. शर्मिलाजीलाई प्रश्न चाहिँ नि, अमेरिकामा यहाँहरूले वज्र फुड्सको ब्रान्डिङमा पठाउनु भएको छ। मैले त्यो एउटा प्रडक्ट तपाईँहरूले अघि देखाउनु भएको फापरको फ्लेक्सको लेबल हेर्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ कोदाली भेन्चर्स भनेर लेखेको छ होइन। अमेरिकामा चाहिँ नि कहिलेदेखि एक्सपोर्ट गर्न सुरु गर्नुभयो? अरू मार्केटहरू एक्सप्यान्ड गर्ने तपाईँहरूको सोच के छ, योजना के छ, कसरी काम गर्ने सोच बनाउनु भएको छ? मैले यो प्रश्न किन गरिरहेको छु भने अमेरिका, क्यानाडा लगायतका देशमा बसोबास गर्ने नेपाली व्यापारीहरूले पनि यस्तो खालको प्रडक्ट, ओहो इन्टरनेटमा छ्यापछ्याप्ती अहिले सुपर फुड भनेर यस्तो विज्ञापन गरिरहेछ, मान्छेहरू यति धेरै आकर्षित पनि भइरहेछ। एट the same time हामी आफै पनि हेल्थप्रति यति धेरै कन्सियस हुँदै जानुपर्ने अवस्था छ विभिन्न किसिमका रोगहरूका कारणले। यो प्रडक्ट त नेपाली सामान, नेपाली खाद्य सामग्री, हाम्रै नेपालमा उत्पादन भएको नेपाली दिदीबहिनीहरूले प्याकेजिङ गर्नुभएको अन्तर्राष्ट्रिय फुड स्ट्यान्डर्ड अनुसारको प्याकेजिङ सहितको सामान पाए त हामी पनि बेच्थ्यौँ भन्ने नेपाली व्यापारीहरूले सोच्नु भएको छ भने तपाईँहरूले मार्केट एक्सप्यान्ड गर्ने सोच चाहिँ कसरी बनाउनु भएको छ?
जस्तो कि हामीले चाहिँ यो वज्र फुडसँग चाहिँ हामीले यो युएसएमा हामीले पठाएको चाहिँ लगभग 2-3 महिना भयो। हामीले दुईचोटि चाहिँ हामीले युएसए पठाइसकेको छौँ। र हाम्रो चाहिँ मेन उद्देश्य भनेको चाहिँ नेपालमै रहेको रैथाने अन्नबाट चेन्ज गरेर हामीले साइन्टिफिक तरिकाले चेन्ज गरेर यो प्रोडक्टहरू लिएर आएको छौँ भने नेपालकै प्रोडक्टहरूलाई, नेपालमै बनेका रैथाने अन्नबाट बनेको प्रोडक्टहरू चाहिँ विश्व सामु हामीलाई चिनाउनु छ होइन। मेन उद्देश्य चाहिँ हाम्रो त्यही नै हो। नेपालमा हुने कि विदेशमा हुने कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कति कोदो फापरबाट बनेको प्रोडक्टहरू खान खोजिरहनु भएको हुन्छ। उहाँले सजिलै अब त्यसमा भएको न्युट्रिसन जति छ, कोदोबाट हुने न्युट्रिसन, त्यसमा भएको प्रोटिन, अब हरेक कुराहरू हुन्छ नि, त्यो कुरा नपाइरहनु भएको हुन्छ भने हामीले चाहिँ यसलाई चेन्ज गरेर जुन त्यसमा भएको न्युट्रिसनहरू चाहिँ एकदम हाई गरेर चाहिँ हामीले बजारमा लिएर आएको छौँ र विश्व सामु नै हामीले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ पुर्याउनु हाम्रो चाहिँ उद्देश्य हो थियो, उद्देश्य छ।
Very good. अब विदेशमा भएका नेपाली व्यापारीहरू हुनुहुन्छ कोही जसले हेल्थी नेपाली खाद्य सामग्री बेचौँ न त नेपालीलाई लगायत, नेपाली मात्रै होइन, हेर्नुहोस् यो सुपर फुडको एकदमै ठुलो क्रेज छ, अनि एसियन अनि अरू इमिग्रेन्ट कम्युनिटीका अलावा जस्तो अमेरिकन, केनेडियन, अस्ट्रेलियन मानिसहरू नै पनि, उनीहरू रैथाने मानिसहरू नै पनि सुपर फुडतर्फ आकर्षित भएका छन् होइन। त्यसले गर्दाखेरि तपाईँ त्यस्तो सामान बेच्न चाहनुहुन्छ, नेपाली खाद्य सामग्री बेच्न चाहनुहुन्छ, not only for the sake of your business but also for the sake of supporting our Nepali women entrepreneurs. उहाँहरूको यो साहस, यसलाई चाहिँ म अदम्य साहस भन्न रुचाउँछु। नेपालमा बसेर यस्तो खालको इनोभेटिभ आइडिया लिएर आएर यसरी काम गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भन्ने यो चाहिँ नि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने जुन उदाहरण छ, त्यो उदाहरण प्रस्तुत गर्नुभएको छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कोदाली भेन्चर्सलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। शर्मिलाजी, तपाईँले भनिदिनुहोस् त, यदि कसैले अन्तर्राष्ट्रिय स्तरमा यो सामान, तपाईँहरूको सामान बेच्न चाहनुहुन्छ भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने?
हजुरहरूले चाहिँ हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ, कस्टमर सर्भिस नम्बर चाहिँ 9768422407मा हजुरहरूले कल गर्न सक्नुहुन्छ भने
युएसको लागि चाहिँ वज्र फुड्सलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ,
युएसएको लागि चाहिँ वज्र फुडसँग चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वज्र,
अस्ट्रेलियाको लागि चाहिँ
हजुर, अस्ट्रेलियाको के भन्नुभयो?
अस्ट्रेलियामा पनि हामीले हाम्रो सामान दिइसकेको छौँ। सो हजुरहरूले सगुन ग्रुपलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँले एउटा वितरकलाई दिए पनि रिसेल गर्न चाहने विभिन्न स्टेटमा बसोबास गर्ने र व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले पनि रिसेल गर्न चाहिँ सक्नुहुन्छ होइन? There is no
हजुर
हजुर हजुर
exclusivity होइन त?
हजुर
हजुर, एकदम मजाले गर्न सक्नुहुन्छ।
अनि अझ वज्र फुड्सले त asanbazaar.storeबाट अनलाइनमै अर्डर गर्न मिल्ने सिस्टम पनि बनाएको छ। Hopefully that will be expanded by other resellers as well. अरू के भन्न चाहनुहुन्छ? मलाई त तपाईँहरूको गाथा गाएरै फुर्सद मिलेको छैन, मलाई अत्यन्त खुसी लागेको छ। मैले फेरि पनि भनिहालेँ, I'm very proud to support Nepali entrepreneurs, specially women entrepreneursले यस्तो खालको बिजनेस गर्नुभएको छ, इनोभेटिभ बिजनेस गर्नुभएको छ र यसले हाम्रो हेल्थलाई प्रत्यक्ष असर गर्ने खाद्य सामग्रीलाई चाहिँ नि हामी सामु पुर्याउनको लागि अनवरत प्रयास गरेर यत्रो ठुलो मेहनत गरेर यो उदाहरण पेश गर्नुभएको छ। उहाँहरूलाई सपोर्ट गर्ने हाम्रो उत्तरदायित्व हो। तपाईँहरू चाहिँ नि अरू के कुरा आफ्नो दर्शकहरूलाई दिन चाहनुहुन्छ, आफ्ना पोटेन्सियल ग्राहकहरूलाई भन्न चाहनुहुन्छ?
हामी चाहिँ कस्तो भने अब यो रैथाने अन्नलाई एकदम प्रमोटमा गर्न खोजिराखेको भएको कारणले गर्दाखेरि हाम्रो दर्शक एकदम रुचाइ पनि राख्नु भएको छ हाम्रो कस्टमरहरूले हामीलाई होइन। अझ पनि हामी के भन्न चाहन्छौँ भनेदेखि हजुरको हेल्थ बनाउने भनेको हजुरले आफैले नै हो।
हजुरले जुन खाना खाइराख्नु भएको छ त्यही खानाबाट हजुरको आफ्नो हेल्थ बन्ने हो होइन। सो अहिले त विभिन्न डक्टरहरूकोमा पनि जानुभयो भनेदेखि के पाउनुहुन्छ भने हजुरले हजुरको स्वास्थ्य चाहिँ खानाबाटै बनाउनु पर्छ है, औषधिभन्दा पनि खानाबाट नै स्वास्थ्य राम्रो बनाउन लाग्नु है भनेर डक्टरहरूको पनि सुझाव भइरहेको भेटिन्छ होइन। सो हामी कोदाली भेन्चर्स चाहिँ यस्तो त गरी स्ट्यान्ड गरिराखेको छौँ कि हेल्थ सेन्ट्रिक फुड मात्रै हामी बनाउँछौँ। हेल्थ सेन्ट्रिक फुड मतलब कि हजुरले रैथाने अन्नहरूलाई नै युज गरेर यस्तो राम्रो प्रोटिन कन्टेन्ट गर्ने गरेर एन्टिअक्सिडेन्ट एकदम हाई भएको हुने गरेर र यसमा टुसा उमारेको कारणले गर्दाखेरि एन्टी न्युट्रिएन्ट फ्याक्टर पनि नष्ट हुने भयो होइन। यस्तो खालको प्रोडक्टहरू यति मात्रै नभएर हामीले अझ थुप्रै R&D गरिराखेको छौँ। हजुर एकदम वेट गरेर बस्नु होला, हामी नयाँ नयाँ प्रोडक्ट पनि लिएर आउनेछौँ। यो साथसाथै हामीलाई यति धेरै माया गरिदिनु भएको छ, सबैजनाले हामीलाई ट्रस्ट गरिदिनु भएको छ। यो ट्रस्टलाई चाहिँ हामीले अझै कन्टिन्यू गर्नेछौँ, अझै बढाउनेछौँ भन्ने हामीले यही सोबाट पनि भन्न चाहन्छु होइन। र सँगसँगै हामीमा भएको कमी कमजोरीहरूलाई पनि हजुरहरूले औँलाइदिनु होला होइन। हामीलाई कमेन्टहरू गर्नु, हाम्रो भिडियोहरू हामीले क्रमिक रूपमा राखिरहेको हुन्छौँ, फेसबुक पेजमा, इन्स्टा पेजमा, टिकटकमा सबैमा एक्टिभ छौँ होइन। यसमा हामीले राम्रो काम गर्न खोजिरहेको छौँ, गर्दा गर्दै पनि हाम्रो पनि कति कमजोरीहरू भइरहेको हुन्छ, त्योहरूलाई पनि औँलाइदिनु होला होइन। सँगसँगै हाम्रो प्रोडक्टहरू युज गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब नेपालमा त चिनाइराखेको छौँ, अब सरहरूको माध्यमबाट विदेशमा पनि एकदमै चिनाउने कोसिस गरिराखेको छौँ। Thank you so much.
Fantastic, thank you so much. शर्मिलाजीलाई last question, एउटा मलाई रेसिपी बताइदिनुहोस् न त्यो फापरको फ्लेक्सलाई चाहिँ नि बिहान बिहान ब्रेकफास्ट खानालाई। मैले हिजो ट्राई गरेँ अनेस्टली, किनभने अस्ति हामीले भिडियो बनाएका थियौँ, हामीले अर्डर गरेका थियौँ, हाम्रो स्टोरमा आइपुगेको थियो, त्यो भिडियो पनि हेर्नुभयो होला कतिपय दर्शकहरूले।
हजुर,
त्यसलाई चाहिँ नि ब्रेकफास्टमा इन्क्लुड गर्ने कोसिस गरेको, अनि बिहान खाएपछि मलाई लगभग 12-1 बजेसम्म एकदम I was completely okay, full होइन, मलाई एकदम सजिलो पनि महसुस भइरहेको थियो पेटमा। मैले चाहिँ दही त्यसमा हालेँ, अनि त्यस पछाडि तपाईँको एउटा केरा अनि एउटा स्याउ हालेर अनि थोरै ज्याग्री सक्खरको धुलो हालेर त्यसरी खाएँ, मलाई मिठो लाग्यो। त्यो नै त्यसको अल्टिमेट रेसिपी हो कि त्यसलाई अरू तरिकाले पनि खान सकिन्छ? एउटा रेसिपी बताइदिनुहोस् त योभन्दा बाहेक।
यसलाई चाहिँ हजुरले दहीसँग खानुभयो एकदमै यसको चाहिँ सबभन्दा बेस्ट नै यसलाई दहीसँग खानु नै हो। र यसलाई चाहिँ कसैले बच्चाहरूलाई दुधमा पकाएर पनि यसलाई 2 मिनट पकाएर पनि खुवाउन सक्नुहुन्छ भने, अर्को भनेको यसलाई आफैले फेरि रोस्ट गरेर ज्याग्री एड गरेर पनि खान सक्नु, यसको टेस्ट एकदम चेन्ज नै हुन्छ। र यसलाई सब्जीमा पनि जस्तो कि चिउरा भन्नु पनि चिउरा जसरी पनि यसलाई सब्जी चिउरा खाएको जस्तो गरेर पनि खान सक्नुहुन्छ। यो फापर फ्लेक्स चाहिँ, यो फापर फ्लेक्सहरू जति पनि कोदालीको प्रोडक्टहरू छ नि, हामीले यत्तिकै हावातालमा निकालेको छैन। हाम्रो 1.5 वर्षदेखि 2 वर्षसम्मको टाइम लगाएर हामीले यो R&D गरेको छौँ। जुन चाहिँ कोदालीको प्रोडक्टहरू चाहिँ शुद्ध छ, स्वस्थ छ र पोषणले भरिपूर्ण छ।
Thank you so much for your time, thank you so much for all the information. तपाईँहरूले जति पनि आज समय दिनुभयो र आफ्नो कम्पनीको बारेमा भन्नुभयो, यो भिडियोको लागि तपाईँको समयको लागि धन्यवाद।
पनि यहाँ हेर्न सक्नुहुन्छ, मजाले टुसा उमारेर यो भेगन प्रो बनाउनुको लागि मुङ दाललाई टुसा उमारेर हामीले बनाएको छौँ। यहाँ चाहिँ फापर फ्लेक्सहरू हामीले जति पनि फापर फ्लेक्स बनाइसकेपछि हामीले यसमा सुकाउने गरेको हुन्छौँ होइन। जौहरू पनि हामीले टुसा उमारिसकेपछि सबै यो ड्रायरहरूमै सुकाउने गरेको हुन्छौँ। अनि यता बाहिर चाहिँ हामी केलाउनलाई बनाएको छौँ। यता केलाउने सेक्सन चाहिँ यहाँ भयो। यहाँ केलाई पनि राख्नु भएको रहेछ। यो कागुनो हो, यता कागुनो केलाई राख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। कागुनो यो जुन हाम्रो फक्सटेल मिलेट हामीले प्यानकेकमा युज गर्ने गरेको हुन्छौँ। एकदमै मसिनो, एकदम राम्रो अन्न भयो। यो कोदोभन्दा पनि अझ राम्रो अन्न भयो। हाम्रो प्यानकेक चाहिँ स्पेसली कागुनोबाटै बनेको हुन्छ।
कतिजना चाहिँ कागुन भनेर कस्तो भनिरहनु भएको हुन्छ।